अब हजुरले सासूलाई मार्छु भन्ने त्यस्तो खालको कुरा पनि निकाल्नु भएको थियो अरे।
त्यस्तो त के
हो नि, यहाँले त्यो भन्नुभयो अरे नि।
बत्ती थियो कि थिएन? बत्ती थियो कि थिएन? बल्बहरू बलेको थियो कि बलेको थिएन भनेको?
बोल्न त बोलिरहेको थियो सर, बोलिरहेको थियो के। अन्त म त सुतेको थिएँ, गुहार गुहार गर्छ त्यहाँ त त्यो यी जग हिटी छ हेर्नुहोस्, त्यो जगबाट पानी हाल्छु भनेर माथि टिपिकी छ हेर्नुहोस्।
कहाँनिर सल्क्यो आगो?
यतैबाट हेर्नुहोस्, त्योबाट
ए तार भाततिर।
हजुर।
त्यही ढोकैबाट लगाउनु पनि मिल्ने रहेछ नि त, त्यहाँसम्म पाली थियो होला नि त। पाली होइन, त्यो ढोकैबाट लाइट जलाइदियो कि।
त्यो ढोकैबाट लगाउनु,
तार त पछि काट्यो हो नि त्यो त।
पछि काटेको त्यो त हाम्रो घरमा जाने तार हो, एउटा यही घरमा
काटेर पछि काटेर चाहिँ यहाँ बाँध्नु भएको छ तार
हो।
त्यहाँबाट है त सर्ट भएको त्यहाँबाट होइन, सर्ट भएपछि त अरू पनि यिनीहरू दुइटाले गर्दा उहीँ, त्यसपछि यिनीहरू उहीँ थाहा हुन्छ। पहिला यहीँ मुसुलाई उठाउँ, अनि त्यसपछि
गाडी कति जान्छ?
को भए यहाँ पुरै गाउँ जल्दो होइन भन्नुहोस्। यिनी समाजको अपराधी नभएर को यिनी? भोलि यिनले हाम्रो घरमा पनि आगो लगाउन सक्छ, अरूको घरमा आगो लगाउन सक्छ। तिमीले अपराधीले किन पाल्छौ? तिमीले किन पाल्छौ? मैले त मेरो भाइ भनेन, अपराध गर्नेले त त्यहाँ बस्नै दिनुहुन्न, बाटोमा बस्छ। के को तँ भन्यो? तिमीले पनि चटेर खाऊ ल दैनो चाहिँ।
म सुटी काटेँ हटेर
तिम्रो अपराधी पाल्ने घर हो?
आफै
हिजो यत्रो घरमा आगो लाग्छ नि, तिमीले लिएर पाल्ने हो?
ल हेर्नु, त्यस्तो फुर्सा घरहरू धेरै छन्। हिजो गाउँले भएर त न त यो घर जल्थ्यो होला, त्यो घर जल्थ्यो होला।
अब यस्तो पानी नपरेको सिजन भए सर सबै
चैत वैशाख भएपछि सबै असर गर्छ।
भोलि त यिनले त आफ्नो नभएर समाजै जलाउँछ नि सर, होइन त?
आगो लाग्नुभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ घरै थिएँ कि।
हजुर।
घर कराउँछ।
हजुर।
उठिसक्यो आगो त उठिसक्यो रहेछ।
हजुर।
र माथि त्यो बैकलमा जान्छु भनेर चाहिँ अब त्यहाँ असन्न मसो पारेको।
हजुर।
त्यहाँ झडिया म।
हजुर।
ग्वार ग्वार गर्ने फेरि यही हो।
ए, उहाँ चाहिँ हजुरको श्रीमती। जस्तै यो दिउँसो तपाईँहरू झगडा गर्नुभएको थियो कि नै?
झगडा केही भएन के, अब माइतीहरू सबै बोलाएको हो होइन र, दिदीबहिनी सबै आएको थिए होइन र।
हजुर। हजुर।
ऊ पाटेर हात्तिन्छ।
हजुर।
र भोलि गरौँला भनेको, अब म सुतिरहेको थिएँ कि म।
हजुर।
आगोलाई यहाँबाट आगो उठ्दा बित्तिकै ग्वार ग्वार गर्छ।
हिजो रोक्सी खानुभएको तपाईँले? साँझ रोक्सी खानुभएको थियो?
रोक्सी त म खाएँ, खाएर म घत्तरकै सुतेको थिएँ म त।
हजुर।
सुतेको थिएँ।
हजुर।
र ग्वार ग्वार गर्छ।
हजुर। ग्वार ग्वार गर्ने हजुरको श्रीमती यहाँ। तपाईँले के अनुमान लगाउन सक्नुहुन्छ आगो यसले लगायो भने त्यस्तो केही?
मैले त लगाइसकेँ नि, मैले त यी तिम्रो यी बच्चा छ, यी पछि पछि हिँड्ने बच्चा छ।
हजुरको श्रीमतीले लगाएको भने तपाईँले पुष्टि गर्न चाहनुहुन्छ?
कति वर्ष?
अनि हजुरको श्रीमानले त आगो हजुरले लगाएको भन्नुहुन्छ त?
मैले त आगो लगाएकै छैन हेर्नुहोस्।
हजुर।
त्यो आगो लगाएपछि कुन किरे कुन कसम मेरो।
अनि तपाईँले हिजो एउटा भिडियोमा पनि तपाईँले के भन्नुभएको छ भने, सुन्नु न, मेरो कुरो सुन्नु न, एउटा तपाईँले हिजो भिडियोमा के भन्नुभएको छ भने त्यहाँनिर बाध्यता भएर आगो मैले लगाएको भन्नुभएको छ।
होइन सबैलाई बाध्यता गराउनुहुन्छ भनेपछि के अन्त अब घरमा आगो लागिसक्यो, त्यस्तो भए म नै लगाएँ भनेर अरू कसलाई रोकिदिउँ, मैले चाहिँ थाहा पाइनँ भनेर मैले त्यो भनेको, मैले आफै लगाएको त मैले भनिनँ।
कति हात लम्बाइ छ?
यो हजुरको छोरा?
ओ मेरो छोरा हो, ओ मेरो छोरा त आगो लगाइसकेर आधा पुरिसकेपछि आएको एउटा पर उसको दिदीको छोरा घर गएको थियौँ हामी त सबैजना।
अनि घरमा बस्ने हजुर र हजुरको श्रीमान र छोरा मात्रै?
सासु नि हुनुहुन्छ।
सासु। अनि सासु हिजो यहाँ हुनुहुन्न थियो अरे?
सासु र हुनुहुन्न हिजो र।
हजुर।
हिजो दिउँसो बेलुकी बेलुकीसम्म हुनुहुन्थ्यो।
अनि कता कता सुनेको अब हजुरले सासूलाई मार्छु भन्ने त्यस्तो खालको कुरा पनि निकाल्नु भएको थियो अरे।
त्यस्तो त के
हो नि, यहाँले त्यो भन्नुभयो अरे नि।
मैले सासूलाई त्यस्तो भनेपछि मैले मेरो हितमा यही भर्खरै बच्चा भनेर यही बच्चा पनि मारे नि हुन्थ्यो, त्यस्तो अरूले किन मार्ने सासु भनेर।
अनि के अरे आगो लगाउँछु भन्ने कुरा तपाईँले हिजोभन्दा 2 दिन अगाडि भन्नुभएको थियो अरे। यो घरमा आगो लगाउँछु, कुन दिन तेरो घरमा मैले आगो लगाएर हिँड्छु भन्नुभएको थियो अरे।
कुरा गर्ने साम भन्ने गर्ने हो भाइ, उहुलो बगेर।
हजुर।
हेर्नुहोस्, आगो लाउँछु भनेर उहुलो बगेर हिँडेको एक महिना पहिले हो मेरो श्रीमानले।
हजुर।
मैले उहुलो खोसेर ऐनामा फालेर आफूले तल फाल्दै माते बेलामा।
हजुर।
हिजो मेरो श्रीमान दिनभरि मातेको माथि फिट्टुको फिट्टु भयो तलै।
बिहा गरेर कति वर्ष भयो तपाईँ यहाँ?
म यहाँको त 3 वर्ष भयो।
3 वर्ष। रक्सी त खानुभएको थियो नि हिजो तपाईँले?
कसले?
तपाईँले?
मैले रक्सी खाइनँ, पर दिदीको छोरा घर गएर एक बुट्के जान खाएको, मैले त्यस्तो ढाल्दैन।
झुट नबोल्नुहोस्, तपाईँ हिजो रक्सीको नसामा हुनुहुन्थ्यो।
रक्सी त खाइनँ मैले, एक बुट्के जान
देख्ने मान्छे तपाईँले हिजो धेरै छन्।
होइन, एक बुट्के जान खाएको मैले।
किन खाएन भन्नुहुन्छ त?
होइन, दिदीको घरमा गएर एक बुट्के जान खाएको के मैले, रक्सी त खाइनँ।
हजुर। नसा त सेवन गर्नुभयो जे भए पनि।
खाएँ, एक बुट्के जान त खाएको मैले ढाल्दैन।
अब यो आगो तपाईँले कसले लगायो भन्न चाहनुहुन्छ अब?
खै थाहै भएन कसले लगायो।
तपाईँले पनि थाहै भएन भन्ने, अब यहाँ तपाईँको श्रीमानले पनि थाहै भएन भन्ने, अब यो पुष्टि कसलाई गर्ने त? त्यसो भए यहाँको जनसमुदायले गर्ने, जनसमुदायले तपाईँ घरमा आगो लगाइदियो?
खै कसले लगायो के गरौँ मलाई थाहै चाहिँ भएन। हेर्नुहोस्, पराउर खर्से खाने पात खोज्न आउँछु भन्दाखेरि पात टिप्ने बेला कपालमा समाएर कुटेर ढुट्टो हानेर अब पर दिदीको छोराले फोन, बाहिरले फोन गरेर बेला मलाई कुच्चा भनेर रुने बेला मेरो छोरा आइपुगेको।
हिजो यहाँले पिट्नु भएको? पिट्नु भएको तपाईँले हिजो?
कुटेको टाउको हेर्नुहोस्।
पिट्नु भएको?
मेरो
उहाँले पिटेन भन्नुहुन्छ त?
पिटे होइन रे, टाउको हेर्नुहोस्, मुखेर ठाउँ न रे, यस्तो ढुट्टो कुटेको मैले त कुटी छाडेर म रुन लाएँ, फोन गरेर त्यतिखेर हो।
टाउनमा उसरी त्यो खोकामा थिएँ। खाइ आए
त्यतिखेर आएको गुन्के ठाउँ म रुँदा रुँदा
अब के अरे तपाईँहरूको कुनै मान्छेसँग त्यस्तो केही रिसिपी छ हिजो?
कसैसँग रिसिपिङ छैन, केही पनि छैन।
उहाँलाई सोधेछु मैले।
मेरो बुढाले यसो भनिरहन्छ, भनिरहनुहुन्छ है, तँलाई म पैसा दिन्छु, त जा भाग, त बस्नै हुन्न, त गइहाल, मान्छे बोला तेरो माइती बोला, मान्छे खेर भनिरहने, रात दिन त्यही भनिरहने। त्यो भन्दाखेरि मैले हिजो माथि धनराजलाई पनि बोलाउनु गएको, दिदीहरूले नि आइज यसो यसो भन्नुहुन्छ, ए आइज भनेर दिदीहरू पनि बोलाएको। हिजो मातेर पिट्टु ओलम गर्ने हुनुभएको र भोलि गरौँला कुरा, आज त मात्नु भएको छ, माते बेला के कुरा
हो? तपाईँले त्यही भन्नुभयो, म पैसा दिन्छु जा भाग त भन्नुभयो।
त्यस्तो त म भनेको
त्यो त भनेको सुन्ने मान्छे छन्, दिनैभरि त्यही हो अलिकति।
सुन्ने मान्छे को छ?
अब यस्तो हो, तपाईँहरूले यहाँ यो घटनाक्रमलाई जति लुकाए तापनि तपाईँहरू तल जानुहुन्छ होइन? अब तल गइसकेपछि तपाईँहरू दुईवटामा आगो कसले लगायो त भन्ने कुरा अब तल गइसकेपछि पुष्टि हुन्छ। सकेसम्म तपाईँहरूले यहाँ भन्नुहोस् होइन, सकेसम्म तपाईँहरूले यहाँ भन्नुहोस् आगो कसले र किन लगायो? तपाईँहरू दुईवटामा एउटा त हो नि आगो लगाउने। पक्कै पनि तपाईँहरू घरमा बाहिरको मान्छे आएर आगो लगाएको त होइन, यहाँको दाइले आएर लगाएको होइन, त्यहाँ पाल्तिर घरको मान्छे आएर आगो लगाइदियो होइन, यो घरको मान्छे आएर आगो लगाइदियो होइन। तपाईँहरू दुईवटामा पक्कै एउटा हुनसक्छ आगो लगाउने।
लगायो मैले थाहा भएन।
तपाईँहरूको प्राय दिनानुदिन झगडा परिरहन्थ्यो अरे, हामीले सुनेको कुरा बाहिर।
झगडा त परेको पऱ्यो त ढाँट्ने कुरा भएन, रक्सी खाएर मातेर आयो।